खसी बजार भन्छ नि।
उपस्थित महानगरीय ट्राफिक प्रहरी महाशाखा रामसापका प्रहरी उपरीक्षकज्यू, प्रहरी नायब उपरीक्षकज्यूहरू, प्रहरी निरीक्षकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण प्रहरी अधिकृतज्यूहरू, प्रहरी हवलदार जवानहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, आज दुईटा कार्यक्रमलाई हामीले आज सँगसँगै गरेका छौँ। म पहिले नागरिक मैत्री ट्राफिक प्रहरीको बारेमा अलिकति दुई कुरा गर्न चाहन्छु। त्यसपछि अनि हाम्रो उत्कृष्ट ट्राफिक प्रहरीले जसले सम्मान पाउनु भएको छ उहाँहरूको बारेमा कुरा गर्न चाहन्छु। हामीलाई बारम्बार आउने चाहिँ गुनासो र हामीलाई चाहिँ बारम्बार आउने स्याबासी, यो दुईटा कुरा चाहिँ हामीले गर्ने व्यवहारमा चाहिँ लुकेको हुँदो रहेछ। यो चाहिँ हामीले महसुस गऱ्यौँ। हामीले चाहिँ त्यो महसुस गऱ्यौँ, हामीले गरेको व्यवहारले हामीलाई गुनासो पनि आउने, हामीलाई चाहिँ स्याबासी पनि आउने, यी दुईवटा कुरा चाहिँ त्यसमा लुकेको रहेछ। भनेपछि हामीले गर्ने व्यवहारमा हामीले सुधार ल्याउनुपर्छ भनेर हामीले ठान्यौँ र यो चाहिँ प्रक्रिया विभिन्न उपायद्वारा हामीले सेवाग्राहीलाई हामीले चाहिँ नि फिल्डमा गर्ने चाहिँ हाम्रो चाहिँ व्यवहार विभिन्न उपायद्वारा हामीले चाहिँ त्यसमा स्वच्छता ल्याउने चाहिँ प्रयासहरू गरिरहेका थियौँ। र त्यहाँ फिल्डमा जो बस्नुहुन्छ उहाँहरूलाई यहीँ लिएर व्यवहारको बारेमा क्लास लिने, प्रत्येक दिन चाहिँ हाम्रो रोल कल भन्ने हुन्छ, प्रत्येक दिन बेलुका हाम्रो चाहिँ सम्झाउने कार्य हुन्छ, रोल कल भन्छौँ हामी त्यसलाई। त्यसमा चाहिँ हामीले कस्ता व्यवहार गर्नुपर्छ, राम्रो व्यवहार कसरी गर्नुपर्छ, हामीले डिल गर्दा कसरी डिल गर्नुपर्छ भनेर सम्झाउने, यहीँ ल्याएर क्लास लिने, फिल्डमै त्यही रोल कलमा सम्झाउने। त्यो बाहेक चाहिँ हामी आफै यहाँका चाहिँ अधिकृतहरू चाहिँ प्रत्येक पोस्टमा गएर त्यो व्यवहारको बारेमा चाहिँ ब्रिफिङ गर्ने, यस्ता दुई तिनवटा क्रियाकलापद्वारा हामीले हाम्रो व्यवहारलाई चाहिँ स्वच्छता बनाउने, हाम्रो व्यवहारलाई नागरिक मैत्री बनाउने, हाम्रो व्यवहारलाई चाहिँ राम्रो बनाउने प्रयास हामीले गरिरहेका थियौँ। र त्यही प्रयास अन्तर्गत व्यवहारलाई चाहिँ नि अझै राम्रो होस् भन्ने प्रयास अन्तर्गत हामीले अहिले नयाँ एउटा कार्यविधि चाहिँ सुरु गरेका छौँ। नागरिक मैत्री ट्राफिक प्रहरी कार्यविधि 2077 चाहिँ यो चाहिँ माथिसम्म हामीभन्दा मसुर कार्यालयसम्म नपठाएर त्यहाँबाट एप्रुभ गराएर ल्याएर अहिले इन्डोर्स गर्दैछु। यसको विशुद्ध उद्देश्य चाहिँ ट्राफिक प्रहरीले नागरिकसँग गर्ने चाहिँ व्यवहार चाहिँ नागरिक मैत्री हुनु पर्यो, राम्रो हुनु पर्यो, असल हुनु पर्यो भन्ने उद्देश्यले नै यसलाई सुरुवात गरेका छौँ। र यसले गर्छ के भनेदेखि यसमा गर्न खोजेको के छ भने हाम्रो प्रहरी कर्मचारीहरू, ट्राफिक प्रहरी कर्मचारी जो फिल्डमा बस्छन् उनीहरूलाई चाहिँ हामीले मूल्याङ्कन गर्ने, उनका मूल्याङ्कनकर्ताहरू जो जो छौँ हामी, उहाँहरूलाई चाहिँ मूल्याङ्कन गर्ने, उनले विभिन्न विधामा विभिन्न चाहिँ उसमा मूल्याङ्कन गर्ने, एउटा कार्य सम्पादन कस्तो गर्यो, अर्को उसले आचरण कस्तो देखायो र उनले सेवाग्राहीसँग चाहिँ नि कस्तो व्यवहार गर्यो, बढी फोकस चाहिँ सेवाग्राहीसँग व्यवहार छ। यी सबैको मूल्याङ्कनले चाहिँ के देखाउँछ अन्तत भने जसले बढी नम्बर ल्याउन सफल हुन्छ त्यो मान्छे चाहिँ के हुन्छ भनेदेखि नागरिकसँग गर्ने नैतिक व्यवहार चाहिँ उसको राम्रो रहेछ भनेर देखिन्छ। र त्यो देखेको मान्छेलाई हामीले यहाँ पुरस्कृत गर्ने, विभिन्न उपायद्वारा विभिन्न सङ्घ संस्थाको समन्वयमा उहाँहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने। अन्तत त्यसले के हुन्छ भनेदेखि प्रत्येक ट्राफिक प्रहरीलाई म पनि नागरिक मैत्री चाहिँ व्यवहार गर्छु र पुरस्कृत हुन्छु, म पनि नागरिक मैत्री व्यवहार गर्छु र सम्मान प्राप्त गर्छु। यो कुरामा चाहिँ हाम्रो यो कार्यविधि, हाम्रो यो मूल्याङ्कन र हाम्रो यो पुरस्कार सम्मान गर्ने हामीले जुन कार्यक्रम ल्याएका छौँ यसले चाहिँ प्रत्येक ट्राफिक प्रहरीलाई नागरिक मैत्री हुनलाई र पुरस्कार लिनलाई चाहिँ उत्प्रेरित गर्छ। र त्यो उत्प्रेरणाले के हुन्छ, उत्प्रेरित भयो भने के हुन्छ भने उनले चाहिँ सबैले नागरिक मैत्री व्यवहार गर्नलाई फिल्डमा के गर्ने भयो, कम्पिटिसन गर्ने भयो। यसको अर्थ के हुने भयो, नागरिक मैत्री व्यवहारमा चाहिँ अलिकति चाहिँ ट्राफिक प्रहरी चाहिँ त्यतापट्टि अग्रसर हुने भए र हाम्रो व्यवहार चाहिँ राम्रो देखिने भयो भन्ने उद्देश्यले हामीले यो चाहिँ नागरिक मैत्री ट्राफिक प्रहरी कार्यविधि छनौट कार्यविधि चाहिँ सुरु गरेका छौँ। र यो चाहिँ यही महिनादेखि चाहिँ हामीले अब यसको चाहिँ मूल्याङ्कन पद्धतिमा मूल्याङ्कन सुरु गरिसकेका छौँ र यो महिनाको अन्तमा हामी मध्येका को जो चाहिँ नागरिकसँग राम्रो व्यवहार गर्छौँ उनले बढी नम्बर प्राप्त गर्नेछन्। यसका विभिन्न मूल्याङ्कन चाहिँ क्याटेगोरीहरू छन्। त्यो क्याटेगोरी अनुसार बढी नम्बर ल्याउनेले चाहिँ सबैभन्दा चाहिँ नागरिक मैत्री ट्राफिक प्रहरी यो रहेछ भन्ने हामीले त्यसबाट चाहिँ उसले नम्बर आएको आधारमा छनौट गर्नेछौँ र उनलाई चाहिँ सम्मान र पुरस्कृत गर्नेछौँ। र यसले चाहिँ अन्य सबै ट्राफिक प्रहरी कर्मचारीलाई चाहिँ नागरिक मैत्री व्यवहार गर्नलाई प्रोत्साहित गर्नेछ। यसरी हामी चाहिँ नागरिक मैत्री चाहिँ व्यवहार गर्ने, नागरिक मैत्री चाहिँ ट्राफिक प्रहरीलाई नागरिक मैत्री व्यवहार गर्न उत्प्रेरणा गर्ने, नागरिक मैत्री व्यवहार गर्ने र ट्राफिक प्रहरीलाई चाहिँ व्यवहारमा चाहिँ अहो ट्राफिक प्रहरीले कस्तो राम्रो व्यवहार गर्न थालेछ आजकल, व्यवहार पनि राम्रो गर्दो रहेछ, कारवाही गल्ती गरेर कारवाही पनि गर्दो रहेछ भन्ने भाव चाहिँ जनतामा जाओस्, नागरिकमा जाओस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सुरु गरेका छौँ। यो हामीले गरेका विभिन्न कार्यक्रममध्येका एउटा कार्यक्रम हो। यसले यो कार्यक्रम लन्च गर्ने बित्तिकै सर्लक्क चाहिँ ट्राफिक प्रहरी चाहिँ नै भएर आउँछ त भन्ने होइन, तर धेरै मध्येको एउटा खुड्किलो हो यो। यस्तै सानसानो प्रयासले बिस्तारै ट्राफिक प्रहरीलाई नागरिक मैत्री बनाउन सकिन्छ भन्ने प्रयास हो। यो पछि अर्को कुनै यसले अलिअलि काम गर्ला, यसपछि अर्को कार्यक्रम पनि हामी ल्याउँला, त्यसले अलिअलि काम गर्ला। यस्तै यस्तै कार्यक्रमहरूले के गर्छ भने ट्राफिक प्रहरीलाई नागरिक मैत्री चाहिँ बनाउँदै जान्छ। धेरै धेरै क्रियाकलापमा तिन चारवटा क्रियाकलाप मैले भने अघि, रोड कलिङदेखि लिएर हामीले यहाँ कक्षा लिनेदेखि लिएर उहीँ गएर ब्रिफिङ गर्नेदेखि लिएर नागरिक मैत्रीका हाम्रा प्रहरी प्रधानता सम्बन्धी आचरण व्यवहार सम्बन्धीका हामीले इन्डोर्स गरेका निर्देशिकाहरू छन्, त्यसलाई पढाउने, उहाँहरूलाई यो कुरा गर्यो भने नागरिक मैत्री हुन्छ भनेर पढाउने, यी सबै कुरा गर्दै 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 अहिले हामी चाहिँ नि नागरिक मैत्री काम गर्ने मान्छेलाई सम्मान गर्ने, पुरस्कृत गर्ने भनेर ट्राफिक प्रहरीलाई नागरिक मैत्री व्यवहार देखाउन उत्प्रेरणा र प्रोत्साहन गर्ने किसिमले यो कार्यक्रम ल्याएका छौँ। मेरो विचारमा यसले केही न केही हदसम्म चाहिँ ट्राफिक प्रहरीलाई नागरिक मैत्री हुनलाई, नागरिक मैत्री व्यवहार देखाउनलाई पक्कै पनि चाहिँ केही न केही यसको रोल हुनेछ र अलिकति भए पनि हामी चाहिँ नागरिक मैत्री व्यवहार देखाउनलाई त्यतापट्टि चाहिँ जानलाई सफल हुनेछौँ भन्ने मलाई चाहिँ विश्वास छ। यो एउटा कार्यक्रम यो भयो र त्यसै गरी अर्को हामीले चाहिँ योभन्दा अगाडि पनि गरिआएका।
छवि समेत उच्च राख्ने तथा अन्य प्रहरी कर्मचारीहरूमा समेत यस्तो कार्य गर्न सकारात्मक उत्प्रेरणा जगाउनमा योगदान गर्ने यस महाशाखा तथा मातहतमा कार्यरत प्रहरी कर्मचारीहरूलाई सम्मानपत्र तथा नगद पुरस्कारद्वारा पुरस्कृत गर्ने तथा नागरिक मैत्री ट्राफिक प्रहरी सेवा नागरिक मैत्री ट्राफिक प्रहरी छनौट कार्यविधि 2077 को उद्घाटन कार्यक्रममा उपस्थित श्रद्धेय श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईज्यू, प्रहरी उपरीक्षकज्यू, प्रहरी नायब उपरीक्षकज्यूहरू, प्रहरी निरीक्षकज्यूहरू, प्रहरी नायब निरीक्षकज्यूहरू, उपस्थित जुनियर प्रहरी अधिकृतज्यूहरू, प्रहरी हवलदार तथा जवानका साथै यहाँ उपस्थित सञ्चारकर्मी साथीहरूमा म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सङ्गठनको प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षकज्यूबाट जारी भएको नेपाल प्रहरीको कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी कार्यादेश 2077 अन्तर्गत प्रहरी हवलदार तथा प्रहरी जवान लक्षित उत्प्रेरणा अभिवृद्धि योजना 2077 बमोजिम ट्राफिक प्रहरी समूहमा रही कामकाज गरिरहेका प्रहरी कर्मचारीहरूबाट सेवाग्राही तथा सडक प्रयोगकर्ताहरूलाई सहज, शिष्ट तथा पारदर्शी रूपमा उत्कृष्ट ट्राफिक प्रहरी सेवा प्रदान गर्ने उद्देश्यका साथ आज मिति 2077 11 16 गते नागरिक मैत्री ट्राफिक प्रहरी छनौट कार्यविधि 2077 कार्यान्वयन हुन गइरहेको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु।
हजुर हजुर, म यहाँ भित्र छु होइन। त्यता एउटा पुलिस चाहिँ अस्थायी छ कि त्यहाँनिर मास्क लगाएर टोपी लगाइकन बसिरहेको छ, उनलाई भेट्नु भएको त्यो ठ्याक्कै त्यो गाडीको ठ्याक्क अगाडि, त्यो नगरपालिकाको गाडीको ठ्याक्क अगाडि छ। यहीँ भन्नुभयो त्यता एकजना आइहाल्छ। त्यो ठ्याक्क गाडी निस्क्यो नि भर्खर, त्यहाँनिर बसिरहेको भेट्न आउने त्यो होइन यतातिर आउनु
साथै यस कार्यक्रम अन्तर्गत पहिलो चरणमा प्रहरी कर्मचारीहरूको व्यक्तिगत आचरण,
छैन, त्यो हाम्रो गाडी छैन,
कार्य सम्पादन क्षमता र सेवाग्राहीहरूसँगको व्यवहारलाई आधार मानी सम्बन्धित कार्यालय प्रमुख, सहायक प्रमुख र हवलदार मेजरको मूल्याङ्कनको आधारमा सिफारिस हुनेछ भने द्वितीय चरणमा मातहत कार्यालयहरूबाट आएका सिफारिसलाई आधार मानी महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट खड्की गएको मूल्याङ्कन तथा सुपरिवेक्षण टोली तथा महाशाखा अन्तर्गतकै कार्यशाखाले गरेको मूल्याङ्कनको आधारमा प्रत्येक महिना 2 जना उत्कृष्ट ट्राफिक प्रहरी कर्मचारीहरू छनौट गरी पुरस्कृत गर्ने बेहोरा समेत म यहाँ जानकारी गराउन चाहन्छु।
त्यहीँनिर मान्छे हुन्छ। हजुर, मास्क लगाइरहेको छ। उसलाई भेट्नु होइन, छाप लगाएको छ, अनि त्यसलाई छाप
अब कार्यक्रमअनुसार महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रमणिज्यूबाट मिति 77 11 5 गते स्वीकृत भई आजबाट कार्यान्वयन हुन गइरहेको नागरिक मैत्री ट्राफिक प्रहरी छनौट कार्यविधि 2077 को विधिगत रूपमा सुरुवात हुन गइरहेको हुँदा यस महाशाखा प्रमुख प्रहरी वरिष्ठ जनक भट्टराईज्यूलाई कम्प्युटरमा क्लिक गरी समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल
कार्यक्रमअनुसार मिति 77/9/28 गते पश्चात नेपाल प्रहरी सङ्गठनले अख्तियार गरेको आर्थिक शून्य सहनशीलतालाई अक्षरश पालना गरी सवारी नियम उल्लङ्घन गर्ने चालकहरूले प्रलोभनमा पार्न खोज्दा कुनै पनि प्रकारको प्रलोभन नपरी त्यस्ता क्रियाकलापमा संलग्न चालक सहचालकहरूलाई नियन्त्रणमा लिई कानुनी कारवाहीको दायरामा ल्याउने 6 जना प्रहरी कर्मचारीहरूलाई रेकर्डमा जनिने गरी प्रति व्यक्ति 1000 नगद पुरस्कार र 17 जना प्रहरी कर्मचारीहरूलाई निजहरूले गरेको उत्कृष्ट कार्यको सम्मान गर्दै प्रशंसा पत्र प्रदान गरिदिनु हुन तथा आजको यस सम्मान तथा नागरिक मैत्री ट्राफिक परिचालन कार्यविधि 2077 को सन्दर्भमा छोटो मन्तव्यको लागि यस महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईज्यू
इनोभेटिभ के त्यहाँबाट भित्र जाऊ न, अझै भित्र जाऊ। त्यहाँबाट फेरि त्यो हस्पिटल जाने बाटो दायाँ जाऊ त, ठ्याक्कै त्यो हस्पिटलको ठ्याक्क अगाडिपट्टि दायाँपट्टि छ, त्यहाँबाट हस्पिटल पुग्छ है। दायाँ भनेको तिम्रो दायाँ हाततिर क्या, दायाँ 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 दाहिने। पद्मनगरबाट माथि आएको हो। त्यो सिधै छिरेर शङ्करदेवको दायाँ पार्दै सिधै त्यहाँबाट ठुलो नयाँ बिल्डिङ बनाएको त्यसको ठ्याक्क अगाडि दायाँपट्टि इनोभेटिभ भन्ने छ है।
मा हार्दिक अनुरोध गर्न चाहन्छु। म क्रमशः नाम लिन्छु, उपस्थित भइदिनु होला।
Innovative, innovative, INNOVATIVE,
प्रहरी हवलदार Shambhu Vishwakarma नगद पुरस्कार सहित पुरस्कृत हुन गइरहनु भएको छ।
innovative.
ल्याउनु
त्यो फोन नम्बरमा फोन गर, अगाडि नम्बर दिएको छ। अगाडि त्यहाँ खसी बजार भन्छ नि,
अनिल महर,
हस्पिटलको यो ठ्याक्क पारिपट्टि हस्पिटलको ठ्याक्क हस्पिटल बायाँ पर्छ होइन, त्यो प्रिन्टर चाहिँ ठ्याक्क दायाँ पर्छ कि बाटैमा छ, बाटैमा इनोभेटिभ प्रिन्टर भन्ने छ कि इनोभेटिभ।
प्रहरी जवान महेश पनेरू, वृन्दा थापा, वृन्दा थापा,
तिमी कहाँ पुग्यौ? तिमी कताबाट गएको अहिले? शङ्करदेवलाई दायाँ पारेर होइन,
प्रहरी उपरीक्षक पुरुषोत्तम कार्की,
शङ्करदेव क्याम्पसको दायाँ पारेर होइन, जाऊ सिधै जाऊ, हस्पिटल नपुग्दै जाऊ, हस्पिटल नियर टी रोड छ होइन, एउटा बस पार्कतिर जान्छ, एउटा हस्पिटल जान्छ है।
प्रहरी नायब निरीक्षक श्री कृष्ण प्रसाद पौडेल,